नमस्कार, म रमेश जङ बुढाथोकी, गोरेटो फ्रम टोकियोबाट। म हजुरहरूको लागि चाहिँ आज एसएसडब्लु भिजाको बारेमा चाहिँ हजुरहरू सामु भएको भ्रमलाई स्पष्ट पार्नको लागि आइरहेको छु। हजुरहरू धेरैजनाहरूले चाहिँ नेपालदेखि जापान चाहिँ आफ्नो भविष्य देखेर आउनु खोज्नुभएको छ एसएसडब्लु भिजामा। हजुरहरूलाई चाहिँ कन्सन्स गर्ने मान्छेहरू भएन, परामर्श दिनेहरू मान्छे भएन, राम्रोसँग भन्ने मान्छेहरू भएन र हजुरहरूले चाहिँ म जापान चाहिँ जसरी पनि टेक्नु छ, म जापान छिरेपछि चाहिँ मैले समाजलाई देखाउनु छ, मेरो इष्टमित्रलाई देखाउनु छ, मैले पनि केही गर्छु जो भन्ने एउटा हुटुटी जाएको हुन्छ। अनि म जापानमा चाहिँ पाइला चाहिँ म टेक्नै पर्छ भन्ने चाहिँ हजुरहरूलाई हुटुटी जाएको हुन्छ। र हजुरहरूले चाहिँ 1-1.5 लाख मात्रै लाग्ने खर्चमा चाहिँ हजुरहरूले 10 लाखसम्म चाहिँ तिरेर आइराख्नु भएको छ। या केही समय अगाडि, आजभन्दा लगभग 2-4 दिन अगाडि चाहिँ मैले एकजना नेपालीलाई भेटेको थिएँ यही टोकियोमै। उहाँ चाहिँ एसएसडब्लु भिजामा आउनुभएको अनि उहाँले चाहिँ 10 लाख रुपियाँभन्दा बढी चाहिँ बुझाउनु भएको रहेछ। अनि मैले यही विषयमा चाहिँ हजुरहरूसँग कुरा गर्न आइरहेको छु। खास कति पैसा लाग्छ अनि यो भिजामा आउँदा ठिक हुन्छ कि हुँदैन र कस्तो मान्छेहरूको लागि चाहिँ यो भिजा एकदमै राम्रो हुन्छ भन्ने चाहिँ विषयमा म आइरहेको छु। खास चाहिँ मैले बुझाइदिन्छु यो एसएसडब्लु भिजा भनेको के हो भनेर चाहिँ। हजुरहरू पहिलेदेखि हजुरको आफन्त इष्टमित्रहरू इपिएस भन्ने इक्जाम पास गरेर कोरिया जानुभएको छ होला, ठ्याक्कै त्यही भिजा हो यो पनि। इपिएस इक्जाम, इपिएसले लिन्छ जुन इक्जाम, यो पनि एसएसडब्लुले नै लिने हो। यो पनि यो चाहिँ जापानिजमा तोक्तै गिनौ भन्छ। यो चाहिँ स्किल लेबरहरू भनेपछि लेबरहरू ल्याउने हो है, त्यही स्किल लेबरहरूलाई मात्रै ल्याउँछ यो। त्यही कारणले चाहिँ यो एसएसडब्लु भिजा खुलाएको छ ताकि न्यून पारिश्रमिक दिएर अनि राम्रो कामदारहरूलाई काम लगाउँ भन्ने चाहिँ जापान सरकारको चाहिँ एउटा धारणा हो। अनि यो गरिब देशहरूबाट जस्तो कि नेपाल अनि यता अफ्रिकन कन्ट्रीहरू अनि त्यसपछि एकदमै धेरै भनेको भियतनाम, फिलिपिन्स, यस्तो यस्तो ठाउँहरू जहाँनिर चाहिँ न्यून पारिश्रमिक दिएर चाहिँ यहाँनिर चाहिँ मजाले काम लगाउँ भन्ने देशहरूलाई चाहिँ यसले चाहिँ मेन फोकस टार्गेट गरेको छ। त्यस्तै त्यस्तो नेपालमा पनि परेको छ। इफ नेपाली जापानमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ एकदमै धेरै सेक्टरहरूमा खुलिरहेको हुन्छ, तर चाहिँ नेपालमा दुई चारवटा मात्रै छ। एउटा म्यानुफ्याक्चरिङ छ होला फ्याक्ट्रीमा, एउटा चाहिँ एग्रिकल्चर कृषिमा भयो, एउटा चाहिँ फुड फ्याक्ट्री छ, अनि एउटा चाहिँ रेस्टुरेन्ट क्लिनिङ सायद त्यही छ होला होइन। अनि म्याक्सिमम् नेपालदेखि आउने भनेको चाहिँ यो एग्रिकल्चरमा आउँदै हुनुहुन्छ, तर चाहिँ सकभर चाहिँ यो एग्रिकल्चरमा नआउनु भन्छु म चाहिँ, किनकि बाहिर गएर काम गर्ने हो। यहाँनिर चाहिँ हाम्रो बुटोलको भन्दा पनि गर्मी हुन्छ। यो जुन अब जुन जुलाई अगस्तमा या चाहिँ पाकिन्छ, त्यही भएर चाहिँ यस्तो कम्पनी यो एग्रिकल्चरमा चाहिँ नआउँदा राम्रो है। अनि बरु अरू अरू होटल अनि फुड फ्याक्ट्री अनि म्यानुफ्याक्चर कम्पनीहरू यस्तोमा आउँदाखेरि चाहिँ अलिकति ज्यानलाई अलिकति सजिलो हुन्छ कि भन्छु म चाहिँ। तर चाहिँ कस्तो कस्तो यो भिजामा चाहिँ के के गर्न मिल्छ र के के गर्न मिल्दैन भन्छु अब म चाहिँ। यो भिजामा चाहिँ तपाईँहरूले आफ्नो परिवारलाई ल्याउन मिल्दैन, यो चाहिँ ढुक्क हुनुहोस् हजुरहरू चाहिँ। अनि तपाईँहरूलाई लागिरहेको होला म चाहिँ उहाँ गएर चेन्ज गर्न मिलिहाल्छ त भन्ने लागिरहेको होला हजुरहरूलाई, मिल्छ चेन्ज गर्न, तर यसमा चाहिँ एसएसडब्लु 2 भन्ने हुन्छ एउटा है, एसएसडब्लु 2 भन्ने हुन्छ। त्यसमा चाहिँ हजुरहरूले यहाँको N3 लेभलभन्दा माथिको चाहिँ एउटा इक्जाम पास गर्नुपर्छ।
त्यो चाहिँ हजुरहरूले सक्नुहुन्छ होला, एकदमै लगनशील तरिकाले पढ्नुभयो भने त्यो सक्नुहुन्छ होला। एउटा किताब हुन्छ, जस्ट त्यो किताबबाट सोध्ने हो, हजुरहरूले 2 वर्षभित्रमा त सक्नुहुन्छ होला। ल मैले चाहिँ मान्छु, किनकि कस्तो छ भनेदेखि जापानको कैयौँ वर्ष, दसौँ वर्षसम्म पनि मान्छेहरूले N3 लेभलभन्दा माथिको चाहिँ भाषा परीक्षाहरू चाहिँ यहाँनिर JLPT चाहिँ पास गर्न सक्दैन। हजुरहरूलाई त्यस्तो लाग्छ, म सक्छु जस्तो लाग्छ भनेदेखि चाहिँ एउटा जम्मा एउटा किताब हुन्छ मिन्नानो निहोङ्गो भन्ने, त्यसैबाट सोध्छ। त्यो चाहिँ तपाईँले खाक पार्न सक्नुभयो भने चाहिँ पास भइन्छ। तर अर्को इक्जाम हुन्छ हजुरहरूको स्किल टेस्टको इक्जाम हुन्छ। त्यो स्किल टेस्टको चाहिँ सायद सक्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि हजुरहरूको यो 3 वर्षभित्रमा गरेको स्किलको बारेमा चाहिँ यसको ड्युरेसन चाहिँ 5 वर्षको हुन्छ हजुरहरूको यो SSW को चाहिँ हैन। तर चाहिँ तपाईँले चाहिँ 3 वर्ष चाहिँ काम गरेको हुनुपर्छ, त्यो भिजामा संलग्न भएर त्यही काम गरेको हुनुपर्छ। त्यो एक्सपिरियन्स बटुलेपछि चाहिँ हजुरहरू चाहिँ त्यो इक्जाम दिन सक्नुहुन्छ। त्यो इक्जाम दिनको लागि चाहिँ एकदमै टफ, एकदमै टफ हुन्छ। हजुरलाई जहाँबाट पनि सोध्न सक्छ, किनकि हजुरहरूले यत्रो वर्ष काम गर्नुभएको छ। सो हजुरको स्किलको परीक्षा लिने हो, स्किल्स कस्तो छ भनेर त्यसले जहाँदेखि पनि लिन सक्छ। हाइजेनिकको कुरादेखि लिएर अब इच एन्ड एभ्रिथिङ तपाईँलाई जे पनि सोध्न सक्छ हैन, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ गाह्रो गाह्रो हो। यहाँबाट चाहिँ अब अर्को भयो, नेपालमा हजुरहरूले ब्याचलर गर्नुभएको छ अनि चेन्ज गर्न मिल्छ यहाँदेखि आएर चाहिँ। इफ हजुरसँग राम्रो भाषा छ भनेदेखि हजुरहरू चाहिँ ब्याचलरबाट चाहिँ यहाँनिर काम गरेको सर्टेन टाइमपछि लगभग 6 महिनाभन्दा माथि पुगेपछि हजुरहरूले ब्याचलर छ भने चाहिँ यो चेन्ज गर्न मिल्छ। अनि इफ हजुरहरू चाहिँ ब्याचलर पास छैन, 12 पढेर आउनुभएको छ, +2 पढेर आउनुभएको छ, आउन खोजिराख्नु भएको छ भने चाहिँ मैले चाहिँ नआउनुहोस् नै भन्छु। इफ हजुरहरूलाई 1-1.5 लाखले ल्याउँछ भनेदेखि चाहिँ आउँदा राम्रो, तर चाहिँ हजुरहरू 10 लाख, 12 लाख, 8 लाख, 7 लाख तिर्दै आउनुभयो भने चाहिँ त्यो हजुरहरूले कतिखेर कमाउने, एकदमै न्यून हुन्छ स्यालेरी, कतिखेर कमाउने, कति वर्षमा कमाउने, कति वर्षमा तिर्ने अनि जाने जाने चाहिँ हजुरहरू ढुक्क नै जाने नै हो नेपाल, किनकि त्यो पास गर्न सक्नुहुन्न, म चाहिँ यो भन्छु है। एकदमै एकदमै खतरा पढ्नुपर्छ त्यसको लागि। हजुर काम गर्ने कि पढ्ने कि भन्ने चाहिँ एउटा हुन्छ होइन। इफ हजुरहरूले नेपाल पैसा पठाउनु भएन, हजुरहरूले यो 5 वर्षसम्म जम्मा गर्नुभयो पैसा र पहिला स्टुडेन्ट भिजामा आउनको लागि चाहिँ हजुरको भिजा एक दुईपल्ट रिजेक्ट भएको छ, आउन मन लागिरहेको थियो तर आउनु पाउनु भएको छैन, म चाहिँ जापानमै बस्छु है भन्नु चाहनुहुन्छ भनेदेखि हजुरहरूले आफ्नो इन्कम सोर्स देखाउने अनि हजुरहरूको इन्कम कति छ, मैले पढ्न चाहन्छु भनेर यहाँनिरको चाहिँ भाषा स्कुलमा चाहिँ हजुर चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँ अर्को भाषा स्कुलदेखि तपाईँ डिप्लोमा गर्ने हो कि हजुरहरू चाहिँ युनिभर्सिटी छिर्ने हो, डिप्लोमा गरेर वर्किङ गर्ने कि युनिभर्सिटी छिरेर वर्किङ गर्ने कि भन्ने कुरा हजुरको हातमा छ। यो पनि एउटा पाटो छ, तर चाहिँ हजुरसँग इनफ पैसा हुनु पर्यो यसको लागि। अनि अर्को एउटा लास्ट छ, हजुरहरू बिजनेस भिसामा पनि चेन्ज गर्न सक्नुहुन्छ। तर बिजनेस भिसामा चेन्ज गर्नको लागि हजुरहरूले 50 लाख रुपियाँ चाहिँ हजुरहरूले सो गर्नुपर्छ होइन। अनि खोजखाज गरेर सो गरौँला, ठिक छ, 50 लाख होइन। तर त्यो समयमा हजुरहरूलाई चाहिँ 3 महिनाको समय दिन्छ। त्यसपछि त्यतिखेरको समयमा हजुरहरूले चाहिँ अफिस बनाउनुपर्छ, त्यसको लागि कुन बिजनेस गर्ने भनेर अफिस बनाउनु पर्यो, के बिजनेस गर्ने भनेर पहिला त्यो हजुरको चाहिँ बिजनेस पनि खोलिसक्नुपर्छ। भनेपछि पैसा त इनफ लाग्ने भयो। इफ तपाईँले सक्नु भएन भने तपाईँलाई समातेर पठाउँछ घरमा होइन। अनि कस्तो मान्छे चाहिँ आउँदा राम्रो भने यो जुन यहाँदेखि रिफ्युजी एप्लाई गर्नुभयो, रिफ्युजी एप्लाई गरेर हजुरहरू चाहिँ नेपाल जानुभयो, अनि नेपाल जानुभयो, नेपाल गएर बस्नुभयो, यता आउन मिलिरहेको छैन स्टुडेन्ट भिजामा भनेदेखि फेरि कति पढ्नु हो स्टुडेन्ट भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ हजुरहरू ठ्याक्क निहोङ्गो स्कुल चाहिँ पास गरेको तर चाहिँ सेनमोन जान लाई हल्का त्यतिखेरको समयमा चाहिँ हजुरहरूलाई जापानदेखि डिपोर्ट गरिदिएको। अनि भाषा पनि निहोङ्गो लेभल राम्रै छ, जे होस् पढेपछि त आइहाल्छ यो चिज त फेरि होइन, किनकि भुल्दैन नि त भाषा भन्ने चिज त। अनि राम्रै पढिराख्नु भएको थियो, तर चाहिँ विभिन्न विभिन्न कारणहरूले गर्दा चाहिँ हजुरहरू चाहिँ जापान छोडेर जानु पर्यो भनेदेखि हजुरहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। किन तपाईँ चाहिँ जापान आउनुहुन्छ अनि काम पनि गर्नुहुन्छ, त्यो ड्युरेसनमा 2 वर्ष जति लगभग 1-1.5 वर्ष काम पैसा पनि हुन्छ अलिअलि, अनि काम पनि गर्नुहुन्छ। र अब हजुरहरू चाहिँ सिधै कि सेनमोन कलेज गएको, सेनमोन गएको डिप्लोमा कलेजमा पनि हजुरहरूले जोइन हुन सक्नुहुन्छ, अनि युनिभर्सिटी पनि लिने युनिभर्सिटीहरू छ, यिनीहरूले पनि तपाईँहरूलाई लिन्छ। यो मान्छे यो जुन यहाँदेखि भिजा बिग्रेर गएको मान्छेहरू हुनुहुन्छ जो चाहिँ निहोङ्गो गएको अर्थात् यो भाषा स्कुल चाहिँ हजुरले पास गर्नुभएको छ, तर चाहिँ सेनमोन गएको अथवा युनिभर्सिटी अथवा डिप्लोमा चाहिँ हजुरले पास गर्नुभएको छैन भनेदेखि यो उहाँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ, किनकि 2 वर्षमा फेरि हजुरहरू रिकभर भएर फेरि स्टुडेन्ट भिजामा पनि जान सक्नुहुन्छ। तर बाँकीको लागि चाहिँ म आउँला, आएर चाहिँ म N3 भन्दा माथिको मैले कटाउँछु इक्जाम, अनि मैले चाहिँ स्किल लेबर टेस्ट गर्छु होइन, त्यो टेस्ट पनि दिन्छु भन्नुहुन्छ भने हजुरहरूलाई चाहिँ यो भिसा राम्रो होइन, किनकि एकदमै टफ हुन्छ, एकदमै टफ, एकदमै टफ हुन्छ। यहाँनिर यताउता प्लाप्लु पाराले हेर्छु, मैले चिट चोर्छु भन्ने चाहिँ यो चाहिँ सम्झिने मात्रै हो होइन, त्यो हुँदैन कुनै हालतमा पनि। अनि अर्को रह्यो नेपालमा चाहिँ कति पैसा तिर्ने भन्ने कुरा। नेपालमा चाहिँ हजुरहरूलाई इफ हजुरहरू मलाई चाहिँ सर मलाई चाहिँ जापान लैदिनुहोस् प्लिज, मलाई चाहिँ जसरी भए पनि मलाई टेकाइदिनुहोस् जापानमा भनेर चाहिँ अरूको देखासेखी, अरूको लैलै र कसैलाई देखाउनको लागि आउनुहुन्छ भने कृपया हजुरहरूलाई चाहिँ कमसे कम पनि 10 लाख ठटाउँछ, किनकि उसलाई चाहिँ हजुर चाहिँ जसरी पनि जानु छ जापान होइन, आउनु छ, अनि हजुरले चाहिँ जति पनि तिर्न रेडी हुनुहुन्छ भनेदेखि उसले चाहिँ जति पनि लिन्छ पैसा। अनि इफ तपाईँहरूलाई 1-1.5 लाख दिन तयार हुनुहुन्छ भने आउँदा हुन्छ मजाले, त्यस्तो भयो भने आउँदा हुन्छ, पैसा थोरै छ भनेदेखि होइन, म आउँछु 2-4 वर्ष काम गर्छु, हल्का फुल्का कमाउँछु जान्छु भन्नुहुन्छ भने त आउँदा हुन्छ त्यस्तै फेरि। अनि खर्च कति लाग्छ भन्दाखेरि खर्च चाहिँ खासमा यो चाहिँ जेरो हो, 1 रुपियाँ पनि लाग्दैन। जस्तो इपिएसमा जेरो छ या पनि त्यस्तै हो, तर चाहिँ जी टु जी कनेक्सन नभएको कारणले चाहिँ हल्का मध्यस्थकर्ता हुनुको कारणले चाहिँ हल्का पैसा खान्छ होइन। लगभग डकुमेन्टेसन यताउता हजुरहरू अब कुन डाँडामा हुनुहुन्छ, हजुरहरूलाई चाहिँ डाइरेक्ट फोन चाहिँ कन्ट्र्याक्ट गर्न नि पाउँदैन जापानको कम्पनीले होइन। हजुर कहिले घाँस काट्न जानुला, बाख्रा चराउन जानुहुन्छ, जङ्गल जानुहुन्छ, त्यतिखेर फोन नलाग्ला होइन। त्यस्तो साह्रो नेटको पहुँच पनि हुँदैन, फोनै नलाग्ने ठाउँहरू छ। अब कहिले कता भन्छ, कहिले कता भन्छ, कहिले हल्लामा भन्छ, कहिले बसमा भन्छ, यहाँको बानी फेरि तपाईँलाई ए उठाएन गएर एकछिनपछि फेरि फोन गर्छु मैले दोबारा भन्ने चिज हुँदैन। 1 to 1 सकियो, एकपटक फोन गयो, उठ्यो उठ्यो, उठेन उठेन, सकियो। त्यही भएर चाहिँ कन्सल्टेन्सी भयो भने चाहिँ इमेल गर्छ, दुनियाँ दिवाना गर्छ, उसले हेर्छ, त्यो कारणले चाहिँ उसको पारिश्रमिक चाहिँ दिनुपर्छ। तर चाहिँ यस्तो लुटेर पाराले चाहिँ 5-10 लाख रुपियाँ चाहिँ दिनु हुँदैन उनीहरूलाई। अनि यो मैले हजुरहरूले आफै पनि गर्न सक्नुहुन्छ, लाइक निहोङ्गो चाहिँ आफू जापानिज चाहिँ आफै पढ्ने, विश्व भाषामा फ्रीमा पढाउँछ थोरै पैसा लिएर, अथवा चाहिँ जापान आउने कन्सल्टेन्सीहरू अरू छन्, 8-10 हजारले लिन्छ होला तिनीहरूले चाहिँ। त्योभन्दा चाहिँ विश्व भाषामा गएर पढ्दा राम्रो भन्छु म चाहिँ। महिना महिना खुलिरहेको हुन्छ, गयो पढ्यो, जापानिजले पनि पढाइरहेको हुन्छ अथवा नेपाली पनि हुन्छ नि त्यहाँ पढाउने, एकदम राम्रो हुन्छ। त्यहाँनिर पढ्यो भने चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि मेरो चाहिँ भाषा छ है भन्नुभयो भने चाहिँ कन्सल्टेन्सीले चाहिँ अलिकति थोरै पैसा लिन सक्ला। अनि इफ हजुरहरू 10-10 लाख तिरेर आउनु खोज्नु भएको छ भने प्लिज नआइदिनुहोस्, एकदमै धेरै, एकदमै धेरै दुःख पाइन्छ। तर चाहिँ हजुरहरूको यहाँनिर चाहिँ निहोङ्गो गएको अथवा चाहिँ के भन्छ यो भाषा स्कुल त्यो चाहिँ पास गर्नुभएको थियो र विभिन्न कारण परिस्थितिहरूले गर्दा चाहिँ हजुरहरू फर्किनु पर्यो। तर म जापान चाहिँ आउन चाहन्छु भन्नुहुन्छ भने उहाँहरूलाई रुल्स एन्ड रेगुलेसनको बारेमा पुरै थाहा हुन्छ। उहाँहरूसँग चाहिँ हल्का थोरै पर्सेन्टेज मात्रै पैसा खान पाउँछ, किनकि उहाँहरू त्यसले लिएन भने अर्कोकोमा जान्छु, अर्कोकोमा लिएन भने म अर्कोकोमा जान्छु, किनकि यहाँ त हजारौँ छन् नेपालमा, हजारजनाले हजारौँ ठाउँबाट गरिरहेका छन् होइन, जहाँबाट गर्दा पनि भयो इफ आफू क्यापेबल छ भनेदेखि भनेर चाहिँ एकजना मेरो भाइहरू आएको छ दुईजना एकपटक, उनीहरू चाहिँ ओभर टाइम काम गरेर ओभर काम गरेर चाहिँ 28 आवर्सभन्दा बढी काम गरेर चाहिँ उनीहरूलाई चाहिँ फर्काएको थियो। उनीहरू त्यो यहाँनिर त्यो भाग्ने साग्ने पनि गरेन, त्यो एप्लाई पनि गरेन। सो उनीहरूलाई चाहिँ उनीहरू सिधै गए अनि एक डेढ वर्ष बसे, भाषा राम्रो थियो, उनीहरू अहिले आए, आएर यहाँनिर तपाईँको N2 pass गरे अनि N2 pass गरेर अहिले चाहिँ उनीहरू युनिभर्सिटी जाँदैछन्। भनेपछि उनीहरूलाई चाहिँ कति सजिलो भयो होइन, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। बाँकीको लागि चाहिँ खासै राम्रो चाहिँ हुँदैन। तर चाहिँ नेपालमा चाहिँ कस्तो छ भनेदेखि पैसाको लागि पनि हजुरहरू आउने मान्छेले चाहिँ म जसरी पनि जापान टेक्दा हुन्छ भन्ने हुन्छ होइन। अनि त्यो पठाउने मान्छेलाई त जस्ट पैसा पाइरहेको छ भनेदेखि उसले चाहिँ ए यो वर्किङ हो, खतरा हुन्छ यताउता भन्छ, त्यो केही पनि हुँदैन। हजुरहरू जेरो नै हुनुहुन्छ भनेदेखि हजुरहरू चाहिँ 5 वर्ष बस्ने हो, झोली तुम्बा बोक्ने हो, फर्किने नै हो होइन। यो नपताए हजुरहरूले स्टडी गर्नुहोस्। यो जो कन्सल्टेन्सीले भिडियो बनाउँछ योहरू चाहिँ नहेर्ने कृपया, तर चाहिँ अथेन्टिक म जस्तो कुनै कसैको पनि झोला नबोकिकन डाइरेक्ट बोलिरहेको छ, कसैको पेटमा तुस नहालिकन बोलिरहेको छ भनेदेखि कोही मान्छेहरू हुनुहुन्छ यहाँनिर पनि, उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरूले मजाले भनिदिनुहुन्छ। यो भिजा भनेको हजुरहरूको स्किल लेबर भनेको दक्ष जनशक्तिलाई मात्र ल्याउने भिजा हो। अनि पढ्ने हो, पढेर पास चाहिँ गर्न गाह्रै हुन्छ। इफ हजुरहरूलाई आउनै छ भनेदेखि चाहिँ एकदमै न्यून पैसा दिएर आउनुहोस्, 1-1.5 लाख रुपियाँमा आउन सक्नुहुन्छ भनेदेखि आउनुहोस्। किनकि मेरो भाइहरू त्यो दुईजना चाहिँ जम्मा 1 लाख मात्रै तिरेर आएका हुन् है। किन 1 लाख मात्रै तिर्ने भन्दाखेरि चाहिँ हजुरहरूको प्लेन टिकट पनि कम्पनीले काटिदिरहेको हुन्छ कि हजुरको बराबरको पैसा पनि कम्पनीले दिइरहेको हुन्छ। लगभग 4 लाखभन्दा माथि चाहिँ हजुरलाई दिइरहेको हुन्छ क्या, मलाई यो मान्छे चाहियो भनेर त्यो पैसा बराबर चाहिँ त्यो मान्छे बराबरको पैसा पनि दिन्छ कुनै कम्पनीले, कुनै कम्पनीले चाहिँ टिकट पनि काटिदिरहेको हुन्छ। त्यही भएर चाहिँ यो कुराहरू एकदमै बुझ्न जरुरी छ। नेपालको कन्सल्टेन्सीहरूले भन्दैन, किनकि उनीहरूको पनि व्यापार हो होइन। अनि त्यो व्यापारमा चाहिँ हजुरहरू फस्नु हुँदैन। उनीहरूले फसाउने भनेको चाहिँ एकदम म चाहिँ जापान चाहिँ जसरी पनि टेक्नु छ, 1 जानु छ, 2 जानु छ, 3 जानु छ, जसले भन्छ उनीहरूलाई फसाउने हो। सो हजुरहरूले यो विषयमा एकदमै राम्रोसँग स्टडी गरेर आउनुहोस् होइन। अनि केही यो विषयमा केही सल्लाह अझै चाहिन्छ भनेदेखि मैले कुनै कुनै कुराहरू मैले बिना स्क्रिप्ट बोलिरहेको छु, सो मैले मनमा सोचेर बोलिरहेको छु, सो मैले भुल्न पनि सक्छु। हजुरहरूले चाहिँ दाइ यो भाइ अथवा जे भन्नुहुन्छ मलाई चाहिँ यो टपिक्समा चाहिँ एउटा भिडियो बनाइदिए भन्नुहुन्छ भने मैले पनि यत्तिकै बनाउन सक्दैन, मैले पनि केही बुझ्नुपर्छ, पढ्नुपर्छ अनि बनाउनुपर्छ। सो if हजुरहरूले भन्नुभयो भने, रिकमेन्ड गर्नुभयो भनेदेखि चाहिँ मैले त्यो टपिक्समा चाहिँ भिडियो बनाएर हाल्नेछु। नमस्कार, स्वस्थ रहनु, व्यस्त रहनु। जय नेपाल।